ल सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले यहाँ मेरो नाम राखेको रामप्रसाद गुरुङ रुम्जाटरबाट हाल युकेबाट आएर यहाँ टिकट 10वटा फ्यामिलीसित काट्नुभयो र यहाँ चाहिँ यो ढुङ्गेधारा यहाँ टिकट काउन्टरबाट हामी भित्र लाग्दैछौँ यता। ल आदरणीय दर्शक महानुभावहरू, गोर्खा चौतारी ओपनिङको लागि यहाँ गेट, यो चाहिँ गोर्खा स्ट्रिट, यहाँबाट चाहिँ यो एरियाबाट चाहिँ गोर्खा स्ट्रिट यहाँबाट सुरु हुन्छ, गोर्खा चौतारी स्ट्रिट। र यो भोलिको कार्यक्रमको लागि ग्रान्ड ओपनिङको लागि यहाँ तयारी गरिँदैछ। ठ्याक्कै यहाँनिर याक्थुम पार्टी भने यहाँनिर आज पनि अत्याधिक आन्तरिक पर्यटकहरूको यहाँ भिड देखिन्छ। भनेपछि यहाँ हजुर तपाईँको अझै थुप्रो छ कि यहाँ कुन चाहिँ गमला यहाँ भित्र पनि छ कि तैँले हेर्दा ल ल हुन्छ, यो भित्र पनि छ, काहीँ न काहीँ होला।
नाम भेटिन भने भनिदिनु पर्यो।
ल हुन्छ, हामी माथितिर जाउँ। ल
आफ्नो तालमा फर्किने।
ओहो लु नमस्कार हजुर, नमस्कार नमस्कार। कहिले आइपुग्नु भयो फेरि?
हिजो बेलुका यो परेड खेल्न आएको।
ओहो ओहो सेवा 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 सेवा।
सेवा
ल
हजुर, रामप्रसाद गुरुङ हजुर, रामप्रसाद हजुर, रामप्रसाद गुरुङ।
तपाईँ लिम्बू हो बाजे? तपाईँ लिम्बू हो?
म गुरुङ होइन हौ, राई हो, राई। म ओखलढुङ्गा राई परेँ।
ल यहाँ काने पोखरीबाट आउनुभएको बहिनी अलिक गलत टाइममा आउनु भएको छ हाम्रो बहिनी है बिचरा।
भोलि नै आउनु। उसलाई एक दिन
भोलि पनि आउँदा हुन्छ लाइभ हेर्नुलाई होइन।
अर्को पालि तपाईँहरूको बेस क्याम्पमै आएर भेटौँला नि।
ल यहाँभित्र उहाँहरू भलाकुसारी गरेको छ हाम्रो देव रुम्दाली दाजुहरू।
ए त्यहाँ मलाई पनि सोधे त्यो नि दाजु, उसलाई।
ल यहाँ आमाले हाम्रो हर्क साम्पाङज्यूको प्रतिमा मजाले निहालिराख्नु भएको छ उहाँले। यस्तो हुन्छ, छाम्न पाइहाल्यो। ल यस्तो छ हाम्रो यहाँ रामप्रसाद गुरुङज्यू पनि यहाँ फोटो खिचिराख्नु भएको छ यहाँनिर।
यहाँ उता बस।
एक्ज्याक्टली बनाइरहेछ है।
आहा, बाबुको नाम के होला? के नाम हजुर? युसन। युसन के? युसन भुजेल। घर कहाँ हो?
घर भनिदेऊ। केराबारी।
ए हो, केराबारीबाट। आन्तरिक पर्यटक पो हुनुहुँदो रहेछ त है। ओहो ल यहाँ बाबुले चाहिँ खिचिराख्नु भएको छ यहाँनिर। यसरी नयाँ जेनेरेसनहरू माटोप्रतिको एट्र्याक्सन। आराधनामा आज दिउँसोको आन्तरिक पर्यटकको भिड यहाँ देख्न सकिन्छ। आहा, धेरै भिड यहाँ फोटो खिच्ने, टिकटक बनाउने, घुम्नेहरूको धेरै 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 भिड छ। आन्तरिक पर्यटकमय बनेको छ धरानको श्रमशक्ति पार्क र धरान घुम्न आउनेको हरेक दिनको यो भिडले प्रष्ट हुन्छ धरानले के गरिरहेछ र श्रमदानबाट के हुन्छ भन्ने कुरो चाहिँ प्रष्ट भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि अबको विकल्प श्रमदान नै हो मुलुकको विकासको लागि भन्ने उदाहरण धरानबाट सुरु भइसकेको छ। यहाँ देखिराख्नु भएको छ, हिजो बगर थियो यहाँ यो बनमारा गाडी, अहिले यहाँ आन्तरिक पर्यटकहरूको यहाँ चहलपहल व्यापक भइरहेछ। यो दिनादिन बढिरहेछ। ल यहाँ परिवारसहितको फोटोग्राफी भइरहेछ है आराधनामा आन्तरिक पर्यटकहरूको। ल वाबु धारा, यो चाहिँ त फ्रेस वाटर, यहाँ आएर पानी खान सकिन्छ यहाँनिर वाबुबाट झरेको वाबु धारामा। ल भोलिको तयारीको लागि यहाँ हल सेटअप भइसकेको रहेछ यहाँनिर। आहा ल ठुलो ब्यानरमा हुन्छ। आहा ल सब अल सेटअप is ready छ।
ल यहाँ हाम्रो शशि दिदी पनि यहाँ आइपुग्नु भएछ। हजुरलाई मेरो च्यानलमा welcome छ।
नमस्कार, तपाईँलाई मेरो च्यानलमा
सुवर्ण दाई पनि आइपुग्नु भएको छ।
हजुर आइयो।
कहिले आइपुग्नु भएको दाजु तपाईँ?
म हिजो
ए हिजो मात्रै? ओ एकदम फ्रेस।
यता म्याम चाहिँ एक हप्ता।
विशेष यही गोर्खा चौतारी
दिदी त अस्ति नै आउनु भएको, तर हाम्रो भेट चाहिँ भएको थिएन है, मैले सम्झिरहेको थिएँ।
भोलि चाहिँ के के गर्दै हुनुहुन्छ म्याम तपाईँले चाहिँ?
ल हाम्रो धरानको पुरानो कलाकारै हुनुहुन्छ उहाँ, हाम्रो राष्ट्रिय भान्जी मिरुना मगरको आमा पनि र अनाम नाट्य जमातको पुरानो उहाँ चाहिँ
किनभने भोलि ठुलो अर्गनाइज भएछ उहाँलाई।
अनाम नाट्य जमातका उहाँ सदस्य पनि हुनुहुन्छ सक्रिय। र भोलिको लागि यस्तो राम्रो सेटअपहरू भइरहेछ यहाँनिर। लगभग अन्तिम अन्तिम समय दर्शक महानुभावहरू, गोर्खा चौतारी हस्तान्तरणको ग्रान्ड ओपनिङको लागि तीव्र तयारी सरसफाइ भइरहेछ। चिटिक्क सरसफाइ बेहुली झैँ सिकारिँदैछ। यहाँ देखिराख्नु भएको छ यति धेरै दौडधुप व्यस्त, समितिका सबै व्यस्त हुनुहुन्छ अहिले। म पनि अहिले हाम्रो रामप्रसाद गुरुङज्यूलाई चाहिँ ल हाम्रो रामप्रसाद गुरुङज्यू
यो तपाईँले करुणा भएछ, यसलाई अरुणा बनाइदिनु पर्ने।
ए है साँच्चै अरुणा, ओहो ल ल यसलाई हामी एक दिन म तपाईँले भन्नुभएको थियो, म चाहिँ फेरि यो उसलाई त यादै पो नगरिरहेको। ल यहाँ अरुणा हुनुपर्ने करुणा भएछ यहाँनिर।
सक्छ नि होइन त्यो सानो।
सक्छ सक्छ, त्यसलाई अलिकति गर्नुलाई। उहाँ चाहिँ डोनेसन गरे पछाडि यहाँ सेक्सनमा आउनु भएको थिएन, अहिले फर्स्ट टाइम उहाँ यहाँनिर आइराख्नु भएको छ। हाम्रो रामप्रसाद गुरुङज्यू चाहिँ उहाँले चाहिँ यहाँ भेटीहरू चढाइराख्नु भएको छ ग्रिन बुद्धको होइन। ल यहाँ संस्कृति पार्कको प्रवेशद्वारमा आन्तरिक पर्यटकहरूलाई मनोरञ्जन गर्दै हाम्रो गान्धर्व भाइहरूले आन्तरिक पर्यटकहरूलाई हाम्रो गान्धर्वहरूले लोकधुन सहितको सङ्गीतले सारङ्गीको धुनबाट चाहिँ मन्त्रमुग्ध बनाइरहेको छ यहाँ। हरेक दिन यो दिनचर्या रहन्छ यहाँनिर, हरेक दिन यसरी यो कार्य भइरहेको हुन्छ। र यहाँ आउँदाखेरि यहाँको प्राकृतिक दृश्य, यहाँका केही समाचारहरू मात्रै नभएर यी यस्ता सङ्गीतबाट नै आन्तरिक पर्यटकहरू यहाँनिर भरपुर मनोरञ्जन गरिराख्नु भएको छ। संस्कृति पार्क घुमिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संस्कृति पार्कको काउन्टर नम्बर 2 एसएनएस चौतारामा छ र एसएनएस चौतारामा पनि हाम्रो रामप्रसाद ज्यूले चाहिँ 10वटा टिकट सब परिवारको एक्लै आउनु भएको छ, तर सब परिवारको टिकट यहाँ काटिराख्नु भएको छ।
पहिला पनि त्यसै गरेको
यो चाहिँ काउन्टर नम्बर 2 यहाँनिर छ भने अझ आन्तरिक पर्यटकको यो एसएनएस चौतारामा शीतल तापिराख्नु भएको छ। यहाँ थुप्रै विशेष गरी फेसन हलमा व्यापक यहाँको आन्तरिक पर्यटकको यहाँ नआइकन फेसन हलमा फोटो नखिचिकन जानु त्यो त एउटा फनी पनि छ, मेसेजेबल पनि छ, स्टोरी पनि छ, सबै चिज भएको कारणले गर्दाखेरि यो फेसन हलमा जहिले पनि भिड हुन्छ यहाँनिर फेसन हल। अहो ल यहाँनिर हेर्नुहोस् न यति धेरै आन्तरिक पर्यटकहरू। अहो ल यति धेरै आन्तरिक पर्यटकहरू। अझ नर्मल डेमा पनि यति धेरै आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ संस्कृति पार्कमा यो एसटिबी रोज गार्डन एरियामा।
संस्कृति पार्कमा जति पनि यी समाचारमा छन् दाताहरू बनेको हुनाले यही यसो आएर आफ्नो यसो नामहरू यहाँनिर यसरी धेरैले हेर्नुहुन्छ। उहाँले पनि त्यही अनुसार अहिले आफ्नो
नबस्नु।
चाहिँ नम्बरहरू विशेष गरी आरबी नम्बरहरू त्यहाँ हेरिराख्नु भएको छ। यहाँ आउनुहुने हरेक आन्तरिक पर्यटकहरू विशेष गरी डोनर्सहरू चाहिँ यहाँ यसरी इङ्गेज हुनुहुन्छ।
यस
ल यहाँ अहिले एउटा हस्तान्तरण कार्यक्रम भइरहेछ। हाम्रो रामप्रसाद गुरुङज्यू रुम्जाटारबाट हाल युके अहिले धरान आइपुग्नु भएको छ। गोर्खा चौतारी हेर्नको लागि आउनुभएको। यहाँ फेरि ज्येष्ठ नागरिक पार्कमा पनि उहाँले चाहिँ आर्थिक सहयोग गरिराख्नु भएको छ। यो श्रम संस्कृति पार्कमा उहाँको शिलालेखमा धेरै ठाउँमा छ, त्यो मध्ये फेरि श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्कमा पनि उहाँबाट चाहिँ जम्मा 30,000 लु खाना खर्चको लागि खाना खाजा जे गरे पनि 30,000 हाम्रो ज्येष्ठ नागरिक पार्कको संयोजक अध्यक्ष हाम्रो विष्णु याक्खा दिदीज्यूलाई यहाँ उहाँले हस्तान्तरण गर्न तयारी हुनुहुन्छ। ल
ल, thank you, thank you very much.
तपाईँको सोचेको सबै पुगोस्।
होइन, त्योभन्दा पनि तपाईँहरूको यो परिश्रम होइन, मेरो विकास एकदम राम्रो छ है।
हजुर
अब यो फेरि ज्येष्ठ नागरिकले पनि तर्कै नपाउने यो पार्कमा आराम एकदम हुन्छ। यो पनि हजुर
दाजु रुम्जाटार हो तपाईँको? गुणराज दाजु,
गुण हजुर मेरो 32 वर्ष पुग्यो, मेरो 32 वर्ष।
गुणराज दाजुको भतिज। ए हजुर, हुन्छ दाजु, धन्यवाद।
ल ब्रिफिङ टाइम,
ओरेन्ज कलर है, त्यसपछि मुनि रेड कलर, अनि पिङ्क कलर, अनि त्यसपछि ब्लू कलरहरू आउँछ।
काम सके पछाडि एक किसिमको ब्रिफिङ
र यो सबै जाँचेर हेर्दाखेरि हामीले त्यो कलरहरू प्रायः प्रायः यहाँ भइसकेको र हामी चाहिँ यो ओरेन्ज कलरमा चाहिँ हामी धेरै ओरेन्ज कलर थिममा हामी काम गर्छौँ।
हुन्छ यहाँनिर चाहिँ।
र यहाँ हामी बेन्चीहरू पनि ओरेन्ज कलरकै पाउँछौँ भन्नाले पुरै ओरेन्ज कलर होइन, मेन ओरेन्ज कलर। त्यसरी नै हामीले अरू कुराहरू त्यसरी गर्दै जान्छौँ। अनि ओरेन्ज यल्लोको चाहिँ यहाँ धेरै खेल्छ है डिजाइनहरूमा। फेरि के अरे ओहो मन्दिर जस्तो देख्यो चाहिँ नभन्नु होला, त्यो डिजाइनमा चाहिँ अलिकति तलमाथि भइहाल्छ। त्यसले गर्दा हामी स्ट्र्यापमा पनि ओरेन्ज गरेको छौँ। यो चाहिँ हामी श्रमदाता र समिति मेम्बर सबैले यही कलरको पाउनुहुनेछ है। र हामी यो चाहिँ कसरी दिन्छौँ भने फर्स्ट तपाईँहरूको नाम लिन्छौँ, त्यसपछि आएपछि हामी बनाउँदै ल्याउँदै दिन्छ। एक दिनमा हामी भयो भने एकचोटिको 10जनालाई दिन्छौँ, एकैचोटि 35जना दिनु गाह्रो हुन्छ होइन। त्यसकारण हजुरहरूको पालो तलमाथि हो भने वरि नगर्नु होला। र आइडी कार्ड पाएपछि पनि कन्टिन्यू आउनु है, फेरि यो बिदाई चाहिँ होइन फेरि है। र अब ढिलो नगर्दै म यहाँबाट नाम भन्दै गर्छु। अनि हामीले यो आइडी कार्ड हस्तान्तरण गर्दा हामी आफैले गर्दैनौँ कि अध्यक्ष दिदी कि हाम्रो यता स्वतन्त्र भन्नाले अहिले हामी के नामको छ।
आदरणीय दर्शक महानुभावहरू, अहिले म फेरि यो हाम्रो फ्लोर ब्रिज मुनिको झरनामा आइसकेको छु। यहाँ झरनामा यति धेरै पानी, कार्तिकको लगभग अन्तिम अन्तिम हुन लागिसक्यो, मङ्सिर लाग्न लागिसक्यो। यहाँ देखिराख्नु भएको छ पानी, निकै ठुलो पानी बगिरहेछ। यति ठुलो पानी, यति कञ्चन पानी है। यो पानीलाई हामीले बगाएर खेरो फालिरहेछौँ। आहा, यो पानीलाई केही जोगाउन सकेदेखि हुन त अहिले यो छाँगो हेर्नलाई, झरना हेर्नलाई थुप्रै पर्यटकहरू आइराख्नु भएको छ। यस्तो मौसममा नि यहाँ पानी यतिको हुनु भनेको चाहिँ होइन, यो राम्रो हो। यो भन्नुको मतलब अब यसपालि त्यति सुक्खा पुरै ड्राई चाहिँ नहोला कि भन्ने छ। नत्र भने पहिला पहिला छठसम्ममा सानो पानी हुन्थ्यो, साधारण पानी, तर अहिले भने यति ठुलो पानी छ, साँच्चै नै राम्रो झरना बनेछ। यो चाहिँ भविष्यमा यो हुनसक्छ सक्दैन, तर अहिले भने यो झरनाले यति राम्रो, यति आकर्षक बनेको छ। संस्कृति पार्कलाई यसले पनि थप आकर्षण थपेको छ अहिले। त्यसो भएको कारणले गर्दाखेरि हरेक दिन यो पानीको अपडेट दिन मन लाग्छ। कतिलाई चाहिँ इरिटेट लाग्ला हरेक दिन यही छाँगो भनेर, तर आफैलाई चाहिँ यति आनन्द आउँछ। अहिले यति राम्रो फिल गरेको छु, यति मजाको हावा आइरहेछ यसको झरनाबाट होइन। आहा, ल आदरणीय दर्शक महानुभावहरू, संस्कृति पार्कमा यो बगेको पानी मनै लोभ्याउने देखिरहनु भएको छ।
दर्शक महानुभावहरू, अहिले साँझको समय मितेरी पुलको यो दृश्य। यहाँ मितेरी पुलमा आन्तरिक पर्यटकहरू फोटो खिचिराख्नु भएको छ पुललाई सहायता लिएर। र अहिले लाइटहरू पनि बलिसकेको छ। यहाँ अर्को चाहिँ लाइटहरू बिग्रेको रहेछ, यसलाई रेक्टिफाई गर्नुपर्ने अवस्था आएको छ यहाँनिर। र यो पुलमा दैनिक हजारौँ पर्यटकहरूले यहाँनिर फोटो खिच्नुहुन्छ। बडो आनन्द लाग्छ यस्तो दृश्यहरू देख्दाखेरि। र श्रम संस्कृति पार्कमा हरेक ठाउँमा दाता हुनुहुन्छ रामप्रसाद गुरुङ, जो आज आएर आफ्नो यहाँनिर नामहरू मजाले हेरेर जानुभयो होइन। यसरी यहाँ जति पनि यो देखिएका यो दाताहरू हुन्छ, उहाँहरू प्राय सबै आउनुहुन्छ यहाँनिर। यहाँ आएर होइन उहाँहरूको आफ्नो यहाँ नामहरू हेर्नुहुन्छ। त्यही हेर्नको लागि पनि थुप्रै आइराख्नु भएको छ अहिले श्रम संस्कृति पार्कमा। डोनेसन दिनुभएको छ, प्लस डोनेसन सँगसँगै फेरि आएर यहाँनिर हेर्नुहुन्छ र टिकट पनि काट्नुहुन्छ। हरेक पटक आउँदाखेरि उहाँले 10वटा टिकट काट्नुहुन्छ, भन्नुहुन्छ यो मेरो फ्यामिलीको लागि टिकट भनेर। र यसरी श्रम संस्कृति पार्कमा अहिले देखिरहेको यो पानी हेर्नुहोस् न, आहा, यति मजाको छ है, हेर्दै आनन्द लाग्ने। यो मौसममा आकाश खुल्ला छ होइन पुरै, तर खोलामा भने पानी यसरी बगिरहेछ। मङ्सिर लाग्न लाग्यो र मङ्सिर महिना चाहिँ मेरो लागि फेरि एकदम राम्रो महिना हो मेरो। लगभग नोभेम्बर भनेपछि मेरो म जन्म चाहिँ नोभेम्बरमा भएको हुनाले म आफैलाई एकदम नोभेम्बर एकदम अविस्मरणीय लाग्छ। नोभेम्बर मन्थ एकदम आफैलाई राम्रो लाग्छ महिनाहरूमध्येमा। यो मौसममा पनि यति कञ्चन पानी यहाँ बगिराख्नु भनेको होइन, यो धरानको पर्यटनको लागि, धरानको यो श्रम संस्कृति पार्कको यो सुन्दरता हो, थप आकर्षण हो। सायद अहिले पुलमुनि पानी नहुने भने यो पुलको अर्थ पनि हुँदैन थियो होला, तर पानी चाहिँ यस्तो मजाले बगिरहने हुनाले अझ यहाँ माछाहरू होइन, माछाहरू कुदिरहेको होइन, ठुल्ठुला माछाहरू कुदिरहेको हो भने कति आनन्द हुन्थ्यो होला है। हेर्दै कति मनमोहक देखिन्थ्यो होला। भलै त्यसलाई पनि गर्न सकिन्छ, यो पुलमुनि त्यसलाई पनि बनाउन सकिन्छ। र यहाँ थुप्रै चिजहरू अब यहाँ छ। यो फुलहरू यहाँ कटिङ गर्नुपर्ने आएको छ। मेरो यो भान्जी तयामी र सियोक भान्जा र भान्जीको नाममा बनाइदिएको गेट, यहाँनिर फुलहरू अलिकति कटिङ गर्नुपर्ने अवस्था आएछ। र यसरी श्रम संस्कृति पार्कमा यहाँ साँझको बेलामा बत्तीहरू बलिसकेको छ। अझै पनि पर्यटकहरू आइराख्नु भएको छ। भोलि गोर्खा चौतारीको ग्रान्ड ओपनिङ हुँदैछ। गोर्खा चौतारी ग्रान्ड ओपनिङको लागि अहिले धरानमा झन्डै झन्डै 100 जनाभन्दा बढी चाहिँ भुपूहरू जो धरान बाहिर भन्दा बाहिर बस्नुहुन्थ्यो उहाँहरू आइसक्नु भएको छ। कोही होटलमा बस्नुभएको छ, कोही आफन्तमा बस्नु भएको छ। आज लगभग लगभग दिनभरि त्यसरीमा म पनि व्यस्त भएँ र भोलिको कार्यक्रम यति व्यापक हुँदैछ, त्यसको कारणले गर्दाखेरि आज निकै व्यस्त भइयो र आज थुप्रै अहिले भूपहरू यहाँ देखिनुहुन्छ। आज फटिक गरेर लास्ट फाइनलको लागि रेडी हुनुहुन्छ। भोलि 11 बजे ग्रान्ड ओपनिङ छ। यदि तपाईँहरू धरानभित्र हुनुहुन्छ भने अथवा नजिक हुनुहुन्छ भने तपाईँहरू पनि सहभागिता हुनु सक्नुहुनेछ। एउटा गोर्खाहरूको इतिहास जस्तो यो मितेरी पुल पनि किन यहाँ मैले देखाइरहेको छु भने यो मितेरीहरू पुल पनि गोर्खाहरूको एउटा इतिहास हो, गोर्खालीहरूको पसिना हो यो। गोर्खालीहरूको सम्झनामा, लाहुरेहरूको सम्झनामा यो मितेरी पुल बनाइएको छ। त्यही भएर नामाकरण पनि 2116देखि 2113देखि 2117सम्मको वालाको मितेरी पुल भनेर यहाँनिर नामाकरण गरेर यो गोर्खाहरूको इतिहासलाई एउटा दस्तावेजीकरण गर्ने काम भएको छ। यो पुल जबसम्म रहन्छ तबसम्म गोर्खाहरूको एउटा चिनारी रहनेछ र गोर्खाहरूले धरान अथवा मुलुकप्रति दिनुभएको योगदान सबैभन्दा पहिला सायदै अहिले त थुप्रै ठाउँबाट रेमिटेन्स आइरहेछ, तर सायदै गोर्खाहरूले जति रेमिटेन्स भित्राउनु भएको छ त्यति रेमिटेन्स अन्यले अहिले सायद भित्राउनु भएको छैन होला। किनभने विभिन्न मुलुकमा अहिले जान थालेको भर्खर भर्खर मात्रै भयो भने गोर्खाहरूले चाहिँ 200 वर्ष भयो गोर्खालीहरूले रेमिटेन्स ल्याएको र रोयल्टी ल्याएको। उहाँहरूले पर्सनल्ली उहाँहरूले कमाएको आय गरेको सेलरीबाट चाहिँ नेपालमा अथवा धरानमा रेमिटेन्स भित्रियो भने अर्को भनेको चाहिँ उहाँहरूलाई बिक्री गरे बापत होइन, एक हिसाबले यो सुन्दा अलिक नमिठो लाग्छ, तर एक हिसाबले राज्यले बिक्री नै गरेको, बिक्री गरे बापत उहाँहरूको प्रत्येक ज्यानबाट चाहिँ यो मुलुकले रोयल्टी पाउँथ्यो। त्यो रोयल्टी कति पाउँदै थियो, कति के हो कसो, अहिलेसम्म त्यसको केही अभिलेखीकरण अथवा त्यसको सार्वजनिक गरिएको छैन। त्यो पनि इतिहासले पक्कै पनि त्यस्ता कुरोहरूलाई भुल्ने छैन। त्यो अहिलेसम्म 200 वर्षसम्म गोर्खालीहरूले पहिलो विश्वयुद्धदेखि दोस्रो विश्वयुद्ध हुँदै थुप्रै युद्धमा शहादत प्राप्त गरे, तर अहिलेसम्म गोर्खाहरूलाई, लाहुरेहरूलाई हेर्ने दृष्टिकोण राज्यले, दलहरूले र फरक थियो। तर अहिले भने लाहुरेहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको छ र लाहुरेहरूले आफ्नो इतिहास कोर्ने काम आफै गर्दैछन्, दस्तावेजी गर्ने काम आफै गर्दैछन्। यो कुनै बजेटबाट नबनिएर यो चाहिँ आफै स्वस्फूर्त पेन्सन, आउने पेन्सनको केही अंश होइन नखाएर जोगाएर यस्ता संरचनाहरू अहिले धरानभरि भयो, नेपालभरि थुप्रै ठाउँमा बनाउनु भएको छ। सामाजिक कार्य थुप्रै गर्नुभएको छ, बजारलाई चलायमान बनाउनु भएको छ लाहुरेहरूले। लाहुरेहरूको सम्झनामा बनाइएको मितेरी पुल यो साँच्चै नै यो पुलले मित लगाएको छ धरानसँग, धराने जनतासँग, धरानको पर्यटनसँग, धरानको सरकारसँग। यी सम्पूर्ण लाहुरे दाजुभाइहरू अमर रहन्, उहाँहरूको इतिहास कायम र सधैँभरि यसरी रहिरहोस् र एउटा दस्तावेजीकरण गर्न पाएकोमा म आफैलाई पनि एकदम भाग्यमानी ठान्दछु, किनकि मेरो कन्सेप्टलाई उहाँहरूले सहर्ष स्वीकार गरेर यो मितेरी पुलमा आँखा चिम्लेर उहाँहरूले लगानी गरिदिनु भयो। सम्झिन चाहन्छु सुवर्ण नेमाङ दाई, देव चौमा दाई, शशि दिदी, पूर्ण लिम्बू साहब होइन, पूर्णेन्द्र लिम्बू साहब, कीर्ति दाई, थुप्रै हुनुहुन्छ टिममा, सम्पूर्णलाई सम्झन चाहन्छु। यति भन्दै भोलिको बृहत हस्तान्तरण कार्यक्रममा सहभागी भइदिनुका लागि सम्पूर्णमा आह्वान गर्दै आजको विशेष मेरो अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।